राख्छु, त्यसपछि म यो आजका चाहिँ रुन्टीगढी गाउँपालिकाका युवा सङ्घका चाहिँ नामहरू म वाचन गर्नेछु। म तपाईँहरू सामु दाङमा बसे पनि म रोल्पामा धेरै तपाईँहरूको दुःख सुखहरूमा साथ दिँदै आइरहेको छु। म धेरै सङ्घर्ष गरेको छु। जति बेला महामारी फैलिएको थियो, जति बेला चाहिँ देशमा आतङ्क मचिरहेको थियो, कोभिडले चाहिँ हामीलाई सताइरहेको थियो, जब रुन्टीगढी गाउँपालिका, त्यसपछि तपाईँको चाहिँ त्रिवेणी गाउँपालिका, परिवर्तन गाउँपालिका, माडी गाउँपालिका, त्यहाँबाट जुन हाम्रा दाजुहरू, भाइहरू, आमाहरू, बुवाहरू काठमाडौँतिर, इन्डियातिर जब जानुभएको थियो, त्यो बेलामा झन् चाहिँ दुःख पाइरहेको थियो। त्यति बेला दाङको कुरीपानी ठाउँमा, कुरीपानी भन्ने ठाउँमा चाहिँ म आफ्नो नेतृत्व गरिरहेको थिएँ। जति बेला चाहिँ हाम्रो रुन्टीगढी गाउँपालिकाको चाहिँ सरकार एमालेको थियो, जति बेला नेतृत्व बालराम दाइले गर्दै हुनुहुन्थ्यो, म बालराम दाइसँग सहकार्य लिएर चाहिँ त्यो ठाउँमा म आफ्नो भूमिका निर्वाह गरिरहेको थिएँ एउटा युवा सङ्घको नेतृत्वले। जति बेला सायद कसैलाई याद पनि होला, कसैले मेरो अनुहार पनि देख्नु भएको थियो होला, यदि नदेखेको भए मेरो रुन्टीगढी गाउँपालिका 5 नम्बरको चाहिँ तपाईँको चाहिँ धोलवाङ, तपाईँको चाहिँ यतातिर चाहिँ यसलाई बाइजा, मेरो आफ्नै चाहिँ सैवाङ, सखी, तपाईँको चाहिँ मसिना, तपाईँको यता लगाएर चाहिँ तपाईँको चाहिँ दबनदेखि पाल्नु भित्रतिर जति गाउँहरू छ त्यहाँको सोध्नु होला, मेरो गुणगाउँ धेरै गाउनु भएको थियो। म त्यहाँ आफ्नो समस्या, तपाईँहरूलाई दुःख परेको चाहिँ भोकलाई चाहिँ मेटाउन लागि एउटा चाहिँ बोरामा चिउरा चाउचाउ लिएर बसिरहेको थिएँ, जो खुवाएर म रोल्पातिर पठाउँथेँ। यो सङ्घर्ष मैले त्यहाँ गरिरहेको थिएँ। भन्नको अर्थ युवा सङ्घ भनेपछि देश परिवर्तन गर्नुपर्छ, युवा सङ्घले आफ्नो समाज परिवर्तन गर्नुपर्छ। जहाँ तपाईँहरूलाई दुःख पर्छ त्यहाँ युवा सङ्घ पुग्नुपर्छ। आज तपाईँहरूको सामु बोल्न पाउँदा, तपाईँहरूको अगाडि तपाईँहरूसँग के कुरा गर्नु पाउँदा छर्लङ्गै मेरो भित्तामा देखिरहनु भएको छ, त्यहाँ युवा सङ्घको झन्डा छ, यतातिर पार्टीको झन्डा छ। युवा सङ्घका साथीहरू, पार्टीका नेतागणहरू, पहिलो प्रथम त नेकपा एमाले भनेको के हो अनि राष्ट्रिय युवा सङ्घ भनेको के हो यो जान्दिनु होला। एउटा सङ्गठन हो, नेकपा एमालेको चाहिँ एउटा सङ्गठन हो, सबैभन्दा पुरानो सङ्गठन नेकपा एमालेको भातृ सङ्गठनमा बलियो सङ्गठन विद्यार्थी हो भनेपछि त्यसपछि युवा सङ्घ हो। तपाईँहरूले आफ्नो छोराछोरी पनि ख्याल गरिदिनु होला, भनिदिनु होला। त्यहाँ त्यो अलिकति झन्डा चाहिँ तोपिएको छ, कमेन्टहरू त्यो झन्डालाई अलिकति माइसँग सम्झाएर त्यसको अलिक विस्मरण गर्नुपर्ने चाहिँ गाह्रो छ त्यहाँ, किन झन्डाको धेरै महत्त्व छ, त्यो युवा सङ्घको झन्डाको धेरै महत्त्व छ, तर त्यो चाहिँ तोपिएको छ, त्यसलाई तारा चाहिँ तोपिएको त्यसलाई माथि गरिदिनु होला, अग्लो छ माथि गरिदिनु त्यसलाई। अब सबैभन्दा पहिला तपाईँहरू लाग्छ होला, सायद अग्लो नेता हुनुहुन्छ यहाँ, तपाईँहरू पनि हुनुहुन्छ, सबैभन्दा पहिला यहाँ झुक्किनुहुन्छ, ए एमालेको भित्र पनि त हँसी हतोरा छ, अनि हँसी हतोरा भन्ने बित्तिकै छर्लङ्ग याद आउँछ माओवादी, सबलाई यो छर्लङ्ग कसै कसैले भरम परिरहेको हुन्छ, ए हँसी हतोरा बोकेर हिँडेको छ, कहीँ जुलुसमा गयौँ भने यो हँसी हतोरा छ, यो त माओवादी हो कि क्या हो? त्यो माओवादी होइन, यो कम्युनिस्टको झन्डा हो, कम्युनिस्टको चिन्ह हो, त्यो कम्युनिस्टको चिन्ह हो। त्यहाँ हँस्य छ, हतियारा छ, हँस्यले सङ्केत देखाउँछ एउटा निरोग चाहिँ घाँस काट्ने गरिबको चाहिँ गला गरेर चाहिँ दौरा गर्ने, एउटा चाहिँ मजदुर गर्ने किसानको सङ्केत जनाउँछ। तपाईँको चाहिँ हँस्यले भनेपछि हतौरा भनेको मजदुर, ढुङ्गा कुट्ने, बालुवा फोर्ने, बाटो खन्ने, यो सङ्केत जनाउँछ। यसको सङ्केतहरू त्यो हाम्रो चाहिँ चिन्ह हो, यो क्रान्ति कम्युनिस्टको चिन्ह भएको चाहिँ एउटा चाहिँ त्यो हँस्य र हतौरा हो। यो चाहिँ बुझ्नु होला। कसैले सोद्धाखेरि तेरो पार्टीको चिन्ह यो चाहिँ चिन्ह छ के हो त्यो भनेर सोध्लापछि अक्कमको पर्नु भन्दा यसरी ब्रिफिङ गरिदिनु होला। यतिसम्म छोटोसम्म मैले जानेको कुरा चाहिँ तपाईँ सम्झ यतिसम्म भन्नुभयो भने तपाईँ चाहिँ अलिकति हो रहेछ भन्ने हुन्छ। अनि सूर्य चाहिँ हाम्रो चाहिँ पार्टीको एउटा चिनाउने, जस्तै फल्ना को भन्दाखेरि म फल्नाको छोरा भनेर बाउको नामले मलाई चिन्छ भनेपछि त्यो पार्टी चिनाउने चिन्ह हो। यो त भयो एउटा हाम्रो सङ्गठन, एउटा पार्टी भयो, पार्टीभित्र भएको सङ्गठन युवा सङ्घ हेर्नुहोस्, अरूको चाहिँ धेरै छन्, 22-23 वटा हाम्रो सङ्गठन छ। युवा सङ्घभित्र 22-23 के अरे पार्टीको सङ्गठनहरू चाहिँ भातृ सङ्गठन हामी 22-23 भन्दा अझ बेसी छौँ। किसान महाजु के अरे मजदुर सङ्घ, विद्यार्थी सङ्गठन, युवा सङ्घ, अब दलित जाति सङ्गठन, ए हरेक हरेक सङ्गठन छ। हामी किन भनेपछि हामी सबैले चाहिँ काम गरौँ, भूमिका खेलौँ, अगाडि बढौँ, पार्टीलाई ठुलो बनाऊ भन्ने चाहिँ सिद्धान्त बोकेर चाहिँ हामी अगाडि बढेका छौँ। अब पहिलो प्रथम त म राष्ट्रिय युवा सङ्घको बारेमा के कुरा गर्न चाहन्छु।
किनभने आफू युवा सङ्घ भएको हुनाले चाहिँ त्यसको बारेमा ब्रिफिङ गर्न चाहन्छु। कसैलाई थाहा छ होला, कसैलाई थाहा छैन होला। सबैभन्दा पहिला त युवा सङ्घको चाहिँ झन्डा त्यो हेर्न चाहन्छु। जब माथि रातो छ, तल हरियो छ, त्यसपछि त्यहाँ तपाईँको चारवटा तारा छ। त्यसको सङ्गठनको चाहिँ त्यो झन्डाको धेरै महत्त्व छ। त्यो रातो र हरियोको सङ्केत हुन्छ। हेर्नुहोस्, रातो भनेको क्रान्ति, हरियो भनेको शान्ति। अब यो छ तपाईँको चाहिँ तारा चाहिँ पाँचवटा छ, तिनवटा माथि छ, दुईवटा तल छ। त्यो माथिको सङ्केत फरक हुन्छ, तलको सङ्केत फरक हुन्छ। हेर्नुहोस्, माथिको क्रान्ति हो, तलको शान्ति हो। भन्नुको अर्थ हामीले अझै शान्ति क्रान्ति गरेर शान्तिमा आउन हामीले धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ। किनभने तिनवटा तारा अझै माथि छ। जब यो सबै निपिन्छ त्यसपछि बल्ल देशमा शान्ति आउँछ। अझै देशमा शान्ति आएको छैन। फेरि भन्ने गर्नुहोला, यो बाबु आएको थियो लडेर चाहिँ अलिक क्रान्ति गर्छ भन्नुहोला। क्रान्ति हिजो पुर्खाहरूले चाहिँ हतियारसँग गर्नुभयो, क्रान्ति हिजो पुर्खाहरूले पखलासँग गर्नुभयो, क्रान्ति हिजो पुर्खाहरूले चाहिँ आम समुदाय लडेर चाहिँ द्वन्द्व गरेर क्रान्ति गर्नुभयो। अब त्यो हुनेवाला छैन। अब क्रान्ति युवाहरूले चाहिँ आमूल देश परिवर्तन गरेर, अब क्रान्ति टोल परिवर्तन गरेर, अब क्रान्ति तपाईँको गाउँ परिवर्तन गरेर, युवाहरूले चाहिँ यसरी परिवर्तन गरेर चाहिँ क्रान्तिबाट शान्तिमा आउनेछ। भन्नुको मतलब युवा साथीहरू, तपाईँ आफ्नो गाउँमा हजुरबुवाहरूलाई, हजुरआमाहरूलाई, दाईलाई, टोललाई, समाजलाई समस्या पर्छ भनेपछि सबैभन्दा पहिला तपाईँ पुग्नुहोला, त्यसको समस्याको हल गरिदिनु होला। बुवाले काँधमा बोकेर हस्पिटल पुऱ्याउने काम गर्छ युवा सङ्घले। कसै बिरामीहरूले चाहिँ काँधमा बोकेर, तपाईँको त हाम्रो यो त पहाड हो, यहाँ त तपाईँको गाडी घोडा हुँदैन, काँधमा बोक्नुपर्छ, डोकोमा लाम्बोमा बोकेर चाहिँ सहर हस्पिटल पर्ने हुन्छ। यो काम गर्छ युवा सङ्घले। यहाँबाट हुन्छ क्रान्ति सुरु। हाम्रो क्रान्ति भनेको यो हो, हामीले यस्तै क्रान्ति गर्नुपर्छ। तर क्रान्ति भनेको हामी लड्ने होइन, क्रान्ति भनेको झगडा खेल्ने होइन, क्रान्ति भनेको कसैको हत्या गर्ने होइन, क्रान्ति भनेको कसैलाई चाहिँ टाउको फोडेर कसैको दुश्मन सरेर क्रान्ति होइन। यो हामी परिवर्तन गर्नुपर्छ। यसरी हाम्रो क्रान्ति अब हुँदैन। क्रान्ति हामीले चेन्ज गर्नुपर्ने हुन्छ। हिजोको पुर्खा गरेको क्रान्तिलाई बिर्सेर छुट्टै ढङ्गले चाहिँ हामी क्रान्ति गर्नुपर्ने हुन्छ। त्यसकारण युवा साथीहरू, युवा सङ्घमा आबद्ध हुन जतिको सजिलो छ, काम गर्नु त्यति गाह्रो छ। त्यसकारण जब यहाँ आज 26 जनाको चाहिँ 23 जनाको मैले चाहिँ नाम देखिरहेको छु, युवा सङ्गठन रुन्टीगढी गाउँपालिकाले चाहिँ नयाँ नेतृत्व चाहिँ चयन गरेर चाहिँ अगाडि बढ्नु गर्नुभएको छ। सबैभन्दा पहिला त म 23 जना युवाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर कमसेकम काम गरिदिनु होला, समाज परिवर्तन गर्नुहोला। यदि कसै युवा सङ्घले यसमा आबद्ध भएका युवा साथीहरूले दिनदहाडै रक्सी खाएर हल्ला गर्छ भने, कसैले चाहिँ दिनदहाडै चाहिँ झगडा खेल्ने काम गर्छ भने चाहिँ प्लिज यो सङ्गठनमा नआइदिनु होला। यो म तपाईँलाई आह्वान गर्न चाहन्छु। युवा सङ्घले रक्सी खाँदैन, युवा सङ्घमा आबद्ध भएका साथीहरूले झगडा गरेर खोल्दैन, जहाँ रक्सी केही पनि खाँदैन। आफ्नो परिवर्तन हुन्छ। जब आफू परिवर्तन छैन, समाज परिवर्तन गर्छ भनेर अगाडि बढ्छ, आफू परिवर्तन भएको छैन भनेपछि त्यस्तो युवा सङ्घले परिवर्तन कसरी गर्न सक्छ? यो चाहिँ ख्याल गरिदिनु होला। त्यसकारण पहिला आफू सुदृढ हुनुहोस्, पहिला आफू सुध्रिनुहोस्, पहिला आफू आफ्नो निर्भर आफू बलियो हुनुहोस्, आफ्नो अनुहार समाजमा देखाउन लायकको बन्नुहोस्, अनि त्यसपछि युवा सङ्घमा आबद्ध हुनुहोला। युवा सङ्घ भने यस्तो सङ्गठन हो, हामी परिवर्तन गर्न चाहन्छौँ। अब अलिकति कुरा गरौँ पार्टीको। अघि 2054 सालदेखि सङ्घर्ष गर्नुभएका मेरो अग्रज आमा बुवा दाजुभाइ तथा दिदीहरूले चाहिँ जो सङ्घर्ष गर्नुभएको थियो, अग्रज बुवाहरूले आज मैले देखाएको छु खाका लगाएर बस्नु भएको छ। मेरो हजुरबा हुनुहुन्छ यहाँनिर अगाडि, हजुरआमा त्यहाँ हुनुहुन्छ, हजुरबुवाहरू यहाँ बस्नु भएको छ। उहाँहरूले कति सङ्घर्ष गर्नुभएको छ पार्टीलाई। आज उहाँहरूले चाहिँ बलिदान दिएर उहाँहरूको तपस्याले गर्दा आज हामी यहाँ यो मञ्चमा आएर बोल्न पाएका छौँ। यसमा म हृदयदेखि गर्व गर्न चाहन्छु। यो उहाँहरूको बलिदान हो। आज रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 9 साथीको सखी गाविसको अघि मैले नाम गिन्दै गर्दा 27-28 जना पुग्नु भएको थियो जो सम्मान हुने व्यक्तिहरू। म धेरै खुसी लागिरहेको थियो जब म जन्मेको ठाउँ, म जन्मेको वडामा कम्तीमा पनि पूर्व चाहिँ 54 सालदेखि आजसम्म चाहिँ गाविस हाँक्ने 26-27 जना हुनुहुने रहेछ। खुसी लाग्यो। तर यसपालि चुनावलाई हामीले हार्नु परिरहेको छ। कारण किन? यहाँनिर क्वेसन छ। हामीले हारेछौँ, हामीले हारेका छौँ। जब बलियो खम्बाइन हामी ढलेछौँ, किन भनेपछि बुवाहरूले गर्नुभयो, उहाँहरूले सङ्घर्ष गर्नुभयो, उहाँहरूले राजनीति गर्नुभयो, उहाँले जोगाउनु भयो। आज नेकपा एमाले यहाँसम्म रहेको छ। अब हामी युवाले राजनीति गरेनौँ, हामी युवाले चाहिँ एमाले जोगाउन सक्दैनौँ भनेपछि हाम्रो पुस्तामा एमाले कहाँ जान्छ होला? त्यसकारण यसको लागि हामी बुझ्नुपर्छ, यसको लागि युवाहरू जागरुक हुनुपर्छ।
यसको लागि विद्यार्थी युवाहरू अगाडि आउनुपर्छ। सबैभन्दा पहिला विद्यार्थी नेता यदि हुनुहुन्छ सन्तोष पाठक कमरेड, तपाईँले चाहिँ कमसेकम रोल्पा जिल्लामा विद्यार्थी जगाउनुहोस्। युवा त सबै खाली मुडमा छ, युवा सबै विदेशमा छ, विद्यार्थी कम स्कुलमा छ। अब स्कुलमा गएर विद्यार्थी चलायमान गरिदिनुहोस्। जब स्कुलको विद्यार्थी चलायमान हुन्छ तब चाहिँ यसपछि अटोमेटिक सङ्गठन बलियो भइहाल्छ, त्यसपछि अटोमेटिक पार्टी बलियो हुन्छ। हेर्नुहोस्, होइन भने ती बुवाको मुख हेरेर, ती आमाको मुख हेरेर, ती दाइको मुख हेरेर बस्न भने अब हाम्रो पुस्तामा चाहिँ पछि एमाले पनि खोज्नुपर्ने हुन्छ। यो अवस्था चाहिँ सिर्जना हुन सक्छ मैले देखेको अनुसार। किनभने मैले अघि नै भर्खरै 5 मिनट नोमिनेसन गरेँ, अभिमान गरेँ, मलाई दुःख लाग्यो। 28-29 जनाको सम्मान पाएको व्यक्तिले चुनाव हार्छ भनेपछि अब अवस्था के हुन्छ होला? त्यसकारण सङ्घर्ष गर्नु धेरै छ। त्यसकारण समय धेरै छोटो भइरहेको छ, रात परिरहेको छ, टाढा जानुपर्ने होला तपाईँहरूले पनि। अब म पनि धेरै कुरा गर्न चाहँदैन। अब यही हो, फेरि भोलि पर्सि गरौँला। फेरि अब त हामी सकिन्छ आजैबाट युवा, विद्यार्थी, वृद्ध, महिला, ज्येष्ठ नागरिक सबैको सङ्गठन छ, सबैजना एकता लागौँ, आफ्नो टोल सकिन्छ, आफ्नो गाउँ, आफ्नो सहर, त्यसपछि आफ्नो गाउँपालिका चाहिँ एकजुट भएर अगाडि बनाऊ। अब आउने 84 सालको चुनावमा केन्द्रीय सरकार नौवटै वडामा चाहिँ एमालेको जित होस्, गाउँपालिका एमालेकै होस्। त्यसपछि रोल्पा जिल्लामा 10वटा गाउँपालिका छ, एउटा नगरपालिका, 9वटा गाउँपालिका छ। त्यो गाउँपालिकाभरिको झन्डाहरू एमालेको फरफराओस्। र आजबाट म यहाँबाट घोषणा गर्न चाहन्छु, सम्पूर्ण युवाहरू अगाडि बढ्नुहुनेछ, विद्यार्थी साथीहरू अगाडि लाग्नुहुनेछ, त्यसपछि अग्रज नेताहरू, आमाहरू, हजुरबुवाहरू साथ दिनुहुनेछ। सल्लाह लिउँ हजुरबुवासँग, सल्लाह लिउँ हजुरआमासँग, सल्लाह लिउँ हजुरबुवाहरूसँग र दाईहरूसँग, भाइहरूसँग, दिदीहरूसँग सल्लाह लिएर अगाडि बढौँ। र 84 सालको चुनावमा चाहिँ यसपालि चाहिँ अब आउने चुनावमा रोल्पा जिल्लामा एमालेको झन्डा फरफराउँ। यो मेरो तपाईँहरूलाई शुभकामना।